मेरो एक नाता पर्ने मान्छे त्यहाँ एडिसीमा थिए, मेजर। उनले राति फोन गर्यो मलाई, त्यो घटना भयो यसो यसो। मैले भने सबै सिद्धिए त भन्दाखेरि सबै कोही बाँचेन भन्दाखेरि अब त्यसले अब स्वर्गीय वीरेन्द्र सरकारको निर्णयमा सारा मुलुक र विदेश समेत शोकाकुल भयो भने अब म त उहाँसँग काम गरेको मान्छे, चोट लाग्नु स्वाभाविक हो। मेरो कुरा छोडिदिउँ, मेरो परिवारको सबै केटाकेटी समेतलाई साह्रै नरमाइलो लाग्यो। फेरि भिड धेरै थियो, तर तैपनि अब त्यो आर्यघाटमा म पुगेँ। अब त्यो अर्का जनता एक किसिमले त्यो लासहरू जलाउने ठाउँ भएन। अब त्यसमा आफ्नो दुःख कम हुन्छ भनेर कविता पनि लेखेँ एक दुईवटा मैले, अहिले त मलाई मौखिक याद छैन। र केही दिनसम्म त्यसको पीडा भोग्नु पर्यो।
अब त्यसपछि उहाँ त्यो हत्याकाण्ड भएपछि तत्काल उच्च स्तरीय छानबिन समिति पनि गठन गरिएको थियो। उच्च स्तरीय छानबिन समितिले दिपेन्द्रले हत्या गरेको भनेर भन्ने गरेको ठहर्यायो उच्च स्तरीय छानबिन समितिले। तर अझैसम्म पनि घटनाको सत्य तथ्य पत्ता लागेको छैन। आम जनताले त्यसलाई विश्वास गर्न सकेको छैन। तपाईँलाई के लाग्छ?
न त्यो उच्चस्तरीय के अरे छानबिन समितिले केही निष्कर्ष दिन सकेका भएन। त्यो त्यही हो, युवराजले नै, दिपेन्द्रले नै त्यो गोली चलायो भन्ने। र त्यो सत्य पनि हो कि त्यो दरबारमा बाँचेका दरबारका नातागोतासँग कुरा हुँदाखेरि उनीहरू पनि भन्छन्। अब के भने अब पहिला त उसले राजा वीरेन्द्रलाई मात्र ताकेको थियो के अरे, कसैले लगाइदियो होला यी उल्कम्नेहरूले कि त्यसपछि त तिमी राजा हुन्छौ, राजालाई त कुनै कानुन लाग्दैन भनेको थियो कि के हो। अब अलि पछि, पहिला थाहा थिएन, पछि दिपेन्द्र धेरै नसा गर्ने, ऊ पनि एक किसिमको होइन कि दुई तिन किसिमको। र मुख्य कुरा के भने दरबारमा एक के चलन थियो कि युवराज या कसै अरूले कुनै यस्तो अटोमेटिक हतियार मागेछन् भने त युवराजले नै त्यो राजाको एडिसीले उसले के कामको लागि मागेको हो त्यो काम गरुन्जेलसम्म सँगै होस्ने र पछि त्यसलाई फिर्ता थन्क्याइदिने। अब राजा वीरेन्द्र सज्जन, अब यो दिपेन्द्रसँग डराउने उनीहरूले फिर्ता मागिन्छन्, नत्र अटोमेटिक हतियार युवराजसँग पनि नहुनुपर्ने हो। र अनि यिनीहरूको त कन्क्लुजन त्यही हो, दिपेन्द्रले नै त्यसो काण्ड गराएको र आखिरमा आफू पनि अब सब खतम भएपछि उसलाई के भयो फेरि, र आफू पनि सुसाइड
भनेको तपाईँलाई पनि के लाग्छ, युवराज दिपेन्द्रले नै हत्या गरेका थिए कि अथवा?
अब त्यही छ। मैले अब अरू भने नि यो दरबारको जस्तै यो कान्छी शाहजादी उहाँसँग पनि भेट भयो, उहाँ बाँच्नु भएको थियो त्यसमा। उहाँ त्यो मुवाबाट मारे, मतलब राजा वीरेन्द्रको मुवा र उनको कान्छीमाहरू उहाँहरू अर्को कोठामा बसिया रहेछन्। पछि एक्लै यता आयो भने अहिले बेग्लै बस्ने भनेर त्यही नजिककै यसो होला नि। अब उनीहरूले पनि त्यही कुरा गरे हुनाले अब त्यही बहकावट कसैको हुनसक्छ, तर त्यो काम गरेको युवराज दिपेन्द्रले नै हो।
राजा वीरेन्द्र शाहको स्वभाव कस्तो थियो, उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो?
साह्रै जनप्रिय, त्यति जति उहाँलाई देखेर उहाँको स्वर्गवासपछि जति जनताले दुःख मनाए त्यति हामीलाई यति छ भन्ने थाहा थिएन। यहाँ छोडौँ, म एउटा सम्मेलनमा कोरिया, दक्षिण कोरिया गएको थिएँ। त्यहाँ पनि सम्मेलन आएका विभिन्न विदेशका पूर्व head of the department, government of department, महत्त्वपूर्ण मान्छेहरूले ए तपाईँ कहाँ साह्रै नरमाइलो घटना भएको रहेछ भनेर उनले पनि व्यक्त गरे। अब त्यो सज्जन कुरा चाहिँ फेरि सज्जन भनेपछि कुरा नबुझ्ने होइन, सबै कुरा उहाँसँग बहस गर्नु पर्यो भने कसले सकोस्, त्यस्तो मेधा पनि हो। तर भर्सक कसैलाई दुःख नदिने, बोल्दाखेरि पनि कसैलाई त्यो कुराको चोट नलागोस् भन्ने त्यो विचार राखेर कुरा गरिबक्सन्थ्यो।
जस्तो त्यति बेला चाहिँ के भन्दा रहेछन् भन्दाखेरि राजा वीरेन्द्र शाह चाहिँ अथवा राजपरिवार चाहिँ चीनसँग बढी निकट थियो, त्यसकै क्रोधमा चाहिँ भारतको दबावमा चाहिँ राजसंस्था हत्या भयो भनेर भन्ने गर्छन्, यो कतिको सत्य हो?
न अब त्यो हत्या कसले गर्यो त भन्ने कुरा आउँछ नि, त्यो त गोली चलाएको दिपेन्द्रले हो, त्यसमा शङ्का छैन। र राजालाई लागिसकेपछि उहाँले पनि पेस्तोल समात्यो अरे, ल यो बदमास के के उपद्रव गर्छ भनेर यसो गर्दाखेरि उही कान्छी शाहजादी उनको बहिनीले त्यो के गरेको छ भनेर हात उ गरिदियो। अनि धीरेन्द्र के थामु कि भनेर जाँदाखेरि उनलाई पनि हानिदियो। त्यस्तै हो, त्यो उल्काएको हुनसक्छ। हुन त त्यो बेला इन्डियामा पनि खबर गएको भन्ने कुरा सुन्छु। वाजपेयी कहाँ भ्रमणमा हुनुहुन्थ्यो र उनके जरुरी भेट्नु पर्यो, कोही मान्छे पठाइदेऊ भनेर। अब त्यो के हो थाहा छैन, के विषयमा थियो। अब एम्बेसडर पनि त्यो बेला वाजपेयीसँगै भयो हुनाले ल त भोलि जाने पठाउनु पर्ला भन्ने सल्लाह भोरे, तर राति नै काण्ड भइसक्यो।
जस्तो अब अलि अर्को फरक प्रसङ्ग, जस्तो 2046 सालको आन्दोलनको समयमा तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसबेला भारतले राजा वीरेन्द्रलाई एउटा पत्र लेखेको थियो अरे, तर वीरेन्द्रले चाहिँ मानेन रे, अनि भारत चाहिँ रिसाएर नाकाबन्दी लगायो त्यति बेला भनेर भन्छ, त्यो पत्रमा के थियो खासमा?
न अब त्यो पत्र मैले आफूले देखेन, मरेचवानजी मैले देखेँ भन्नुहुन्थ्यो। तर यसो प्रधानमन्त्री भएपछि शपथ ग्रहण हुन्छ, त्यसपछि राजा र प्रधानमन्त्री एक्लै केही भेट कुरा गर्ने चलन छ। त्यो कुरा हुँदाखेरि राजा वीरेन्द्रले के हुकुम भयो भने, हेर यो रक्षा र परराष्ट्रमा मिलेर काम गर्ने कुराको मन्जुर गर्नुहोस्, यो आन्दोलन सान्दोलन 2 मिनटमा ठिक हुन्छ भनेर चिठी आएको थियो। तर यो हाम्रो पुर्खाले न्यायसाथ खडा गरेको हामी सबै नेपालीको पुर्खाले यो मुलुकलाई सार्वभौमिकतामा हस्तक्षेप हुन दिन्न मेरो पालामा। ठुलो देश हो, आज सँगै भन्ला पछि गर्दा गर्दै आफै त्यो उसको सामने बोलेर हामी सक्ने होइन, उसले आफै लिन्छ। यसकारण मैले बरु आफ्नै नेपालीहरूसँग कुरा गर्ने निर्णय गरेको छु। तिमी दुई टोली बनाऊ, एउटा कम्युनिस्टहरूसँग एउटा काङ्ग्रेसहरूसँग कुरा गर्ने, उनलाई दुई सवाल सोध्ने, यो देशको स्वतन्त्रता मन्जुर छ कि छैन एक, यो सार्वभौमिकता कायम राख्नुपर्छ कि पर्दैन। यसमा उनीहरूको हुन्छ भन्ने जवाब आएपछि म जे पनि गरिदिन्छु हुकुम भयो। अनि मैले टोली बनाएँ। अब त्यसमा सबैले स्वाधीनता पनि चाहन्छौँ, सार्वभौमिकता पनि कायम रहनुपर्छ भन्ने जवाब आएपछि राजाले अनि बहुदलको घोषणा गर्नुभयो उनीहरूको माग भावनाले। त्यो अनि त्यो सब भइसकेपछि अब एक थरी हामीले खुसेर ल्यायौँ भन्नु देखाउनु भयो के हो, त्यहाँ प्रज्ञाप्रतिष्ठानमा घेरघार गरे केही बेरसम्म, तर पछि अब सेनाको ठुलै टुक्री गएपछि त सामसुम भयो।
अहिले अब हजुर उमेरले कति वर्षको हुनुभयो?
म 85मा हिँडिराखेको छु।
यो अहिलेको यो राजनीतिक दलहरूलाई, यो अहिलेको राजनीतिलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
म अहिले यो राजनीति साजनीतिबाट टाढा छु, यसैले अब केही कमेन्ट गर्न मिल्दैन। तर अब केले हो यो राजनीतिको विश्वसनीयता अलि हामीहरूकै कारण हो कि त्यो घटेर गएको छ। पहिला मन्त्री प्रधानमन्त्री कि एउटा संसद सदस्यले पनि केही कुरा भन्यो भने आम जनता पत्याउँथे, तर जनताले पत्याउनै छोडेको छ। अब त यहाँ मात्र होइन, अहिले यो छिमेकी ठुल्ठुला मुलुकहरूमा पनि त्यो जसरी सत्तामा जाने, जे गरेर पनि सत्तामा जाने खेल हुने भएको हुनाले जनतामा विश्वसनीयता त्यहाँ पनि छैन। तर त्यही कुरा हाम्रो यहाँ पनि सरेको हो।